हेलो, सबैजनालाई स्वागत छ फेरि पनि मेरो भ्लगमा हजुरहरूलाई। धेरै दिनपछि साथीहरू भ्लग गर्न नपाएको। आज चाहिँ हामी
ल है साथीहरू, आज चाहिँ हामी के अरे हाम्रो यो पालिकामा चाहिँ धर्म केसीजी आउँदै हुनुहुन्छ, त्यही भएर हामी यसो स्वागतको लागि यसो चिनजान परिचय लागि आएको है साथीहरू।
स्वागतको लागि, गर्नको हेर्दै गर्नुहोला है त साथीहरू। साथीहरू पनि आउनु भएको धेरैजना। हेलो, हाम्रो समिति घन्टीमा है, हाम्रो समितिको यहाँ सीता, सबैजना आउनु भयो।
भयो, हामी त पछाडि भयो।
हामी चाहिँ यहाँ गर्मी भएर चिसो खाएर बस्दै।
छैन, हामी त बोतलमा खाएको थियो।
यसरी गर्मी छ।
गर्मी छ, गर्मी। आइसक्यो कि आएन?
उता हुन्छ।
हेलो नानी, के भयो? गर्मी।
कस्तो लाग्यो त आज पालिका आएर? राम्रै लागेन?
ल ल, भरे यसो चिनजान परिचय गर्नुपर्छ। हामी चाहिँ कति राम्रो डिजाइन। केबाट बनाएको यो? खर हो कि? खर आएको छु अनि यहाँ। खरै मुनि आएको छ नि कि। हँ? खर हो र यो? नारेर इचु पारेको मिन्दी भुसुना। आइवा? खरै वा? परिचित थायो अवस्थामा यहाँ चाहिँ माझीले यहाँ माछा मार्दै हुनुहुन्छ खोलामा। त खोला मिचु। पिस्यासी खोला है दाजुहरू।
कार्यक्रममा गएर मान्छे कहाँ जाने,
खै अहिलेसम्म सुरु नभएको अवस्था। ल है साथीहरू, हामी चाहिँ अब वेटिङ अवस्थामा सबैजना। तातो पाप्दै है, तातो पाप्दै।
यो कार्यक्रमलाई आज हामी औपचारिक रूपमा अगाडि बढाउनको निम्ति
झोलामै हाल्यो होला हौ। त्यो हाले होला भने नि। सरी पिवा आइयो नि झन् के आचौँ। केमा गाडी मुलन ती झन्।
हेलो। आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनुहोला श्रीका लागि प्रमुख वक्ता प्रदीप पाण्डेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी विशेष वक्ता हाम्रो मान्छेज्यू आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिदिनु होला सबैलाई अनुरोध गर्दछु।
यो कार्यक्रममा हामी सम्मान कार्यक्रम रहेको छ।
तपाईँ चिन्नुहुन्छ? तपाईँ चिन्नुहुन्छ त्यो कालो टोपी लाउने त चस्मा लाउने धर्म केसीमा
हजुर, केन्द्रीय सदस्य
लमजुङको
लमजुङमा एकजना मात्रै हो केन्द्रीय सदस्य, उयो
घर कहाँ हो?
चिती तिलार
कुन दौडीको छ?
दयाराम पाण्डे।
जयराम पाण्डे।
दयाराम पाण्डे चिन्नुहुन्छ? दयारामको दाइको छोरा जेनजी आन्दोलन भएको थियो नि त, त्यति बेला ऊ पञ्चायतको संयोजक थियो। पछि पालेङको टोलीबाट केन्द्रीय सदस्य भएको। भर्खरको मान्छे हो, 24 वर्ष।
कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यो फोटो खिच्ने कामहरू भइरहेको छ अहिले। हामी यो फोटो खिच्ने कामलाई हामी पछाडि अन्तिममा गर्नेछौँ।
पछि यहाँ आएर काठमाडौँ उहीँ
तसर्थ यो कार्यक्रमलाई अगाडि बढाउनको लागि म
मेरो चाहिँ यहीँ सेरा विशेष।
राष्ट्रिय स्वतन्त्र पार्टी लमजुङका जिल्ला सल्लाहकार संयोजक श्री नवराज पहाडीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व गाउँपालिका अध्यक्ष ओमबहादुर गुरुङ। त्यसै गरी रोटी गाउँपालिका वडा नम्बर 3 का पूर्व वडा अध्यक्ष श्री त्यसै गरी वडा नम्बर 8 खन्चोकका श्री उत्तम बहादुर घलेजी पनि मञ्चमा उपस्थित भइदिन अनुरोध गर्दछु। उत्तम बहादुर घले।
त्यसै गरी सदस्य हुनुहुन्छ होमराज भले। सम्पूर्ण साथीहरूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्छु। उहाँहरूलाई कृपया हरियो चढाएर।
दुई लाख सम्मान गरिदिनको लागि आजका हाम्रो कार्यक्रममा प्रमुख माननीय धर्मलाल केसी सर र
धेरै आयो लाइन।
संयोजकज्यू र पार्टीका सम्पूर्ण तह र तब्कामा रहेर काम गर्नुभएका पार्टी सदस्य साथीहरू, शुभचिन्तकहरू र यहाँ उपस्थित हजुरहरू सबैलाई हार्दिक नमस्कार। सर्वप्रथम त म यहाँहरूसँग क्षमा प्रार्थी छु, धेरै ढिला भयो, हजुरहरूले धेरै समय कुराएर राख्नु पर्यो। मध्य नेपाल नगरपालिकाका विभिन्न ठाउँहरूमा उहाँहरूले पनि निर्वाचन हामी चुनाव जितेर गइसकेपछि मध्य नेपालमा पुग्न पाएको थिएन र हिजो आइसकेपछि फेरि मध्य नेपालमा हामीलाई बिहानको समय दिनु पर्यो उहाँहरूले भन्नुभएको थियो र उता सदन चलिरहेको, काठमाडौँमा समितिका बैठकहरू चलिरहेका, सांसदको तालिम र विभिन्न कार्यक्रमहरूले गर्दाखेरि हामी त्यहाँ व्यस्त भएकोले पछि यता आउँदाखेरि दोर्दीको एक ठाउँमा अनि केही राइनसका केही ठाउँहरू, मर्स्याङदीका केही ठाउँहरूमा पुग्न पाएको थियौँ र यही मौका छोपेर मध्य नेपाल पनि जाउँ भन्दाखेरि त्यहाँ केही समय लाग्यो हामीलाई, तर राम्रो उहाँ पालिका साबित भइसकेको छ र यसले चाहिँ हामीलाई के छनक दिन्छ, यहाँहरूको यो उत्साह उल्लासमय सहभागिता, यहाँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति देखाउनु भएको माया ममता, यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गर्नुभएको विश्वासले गर्दा अब आउने स्थानीय निर्वाचनमा दोर्दीमा पालिका अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण वडाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नेछ र राष्ट्रिय स्वतन्त्र पार्टी नम्बर 1 पार्टी हुनेछ भनेर हजुरहरूले त्यो हामीलाई विश्वास दिलाउनु भएको छ। अब सर्वप्रथम त म आज समितिमा चयन।
हाम्रो महामन्त्रीज्यू आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिदिनु होला सम्पूर्णलाई अनुरोध गर्दछु।